ज्यारे धनी धनवट करे, त्यारे बल बैरी ना हरे। बलि गया काम सराडे चढे, मन चितव्या कारज सरे, मन चितव्या कारज सरे। सतगुरु महाराज की जय। परमादरणीय सुन्दर साथजी, हामी एउटा विकली अनलाइन क्लास लिएर हामी उपस्थित छौँ। भर्खरै एक दुईवटा क्लास मात्रै हामीले जस्ट प्रारम्भ गरेका छौँ। आउनुहोस्, यो सेसनको मेन फोकस के हो भनेदेखि विशेष श्री कृष्ण प्रणामी धर्म सिद्धान्तमा दीक्षित र शिक्षित महानुभावहरू यत्र तत्र संसारमा फैलिएर बस्नुभएको छ र उहाँ सुन्दर साथहरूको एउटा इच्छा अन्दरमा कि पसरसी चौधे भवन श्री राजी महाराजको एउटा भविष्यवाणी छ। त आफू जहाँ रहे पनि श्री राजी महाराजको भजन भक्ति र त्यो आत्मा र त्यो परात्माको भाषामा हामी सबै मूलमिला आउँछौँ। महामती प्राणजीको समयमा उहाँले दिब्बन्दरमा 2 वर्ष रहेर सुन्दर साथलाई जगाएर जानुभयो। फेरि ठट्टा नगरमा 10 महिना रहेर लालदासजी महाराज, त्यस्तै गरी चिन्तामणि जस्ता महन्तलाई जगाउनु, फेरि अवासी बन्दर पुगेर फेरि भैरव सेठ जस्तो एउटा धर्म न कर्मको भएर बसेको, धन मात्रै कमाएको, धर्म र कर्मको चिन्तै नगर्ने, त यत्र तत्र जग्गाहरूमा जगाउँदै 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 1740मा पन्ना पुग्दाखेरि 5000को जमात पुग्नुभयो। त जति जमात उहाँबाट जागे आत्माहरू सबै त हिँडेनन्, जग्गा जग्गा रहे। र पछि धाम जाने बेलामा सैया अब हम धाम धाम चलत है भन्दाखेरि कहाँ कहाँ अब त्यति बेलाको अनुसारले कतितिर समाचार पुग्यो होला, तर जो जहाँ जहाँ रहे प्राणजीलाई भैरव सेठ पनि त जागेर आफ्नै ठाउँमा बसेर, तर प्राणजी उहाँबाट हिँड्नुभयो। लालदासजी महाराज, चिन्तामणिजी जस्तो व्यक्तित्वहरू त त्यहाँबाट निक्ले, तर अरू त्यत्रा सुन्दर साथहरू कहाँ रहे सबै? त कति घर छोडेर गए, कति यथास्थान रहिरहे। भनेपछि जहाँ पनि रहे सुन्दर साथ प्राणजीको र प्राणजी दिएको लक्ष्य परमधामको याद गरेरै रहे। यो अङ्कुर बोकेर रहेको हामी सुन्दर साथहरू धरतीमा कमाई धमाई कर्मभूमि कहाँ कहाँ पुगेको छ, तर धर्म हाम्रो लक्ष्य हाम्रो एउटै, सुरत एकै राखे मूल मिलाए माहिने भएकोले गर्दाखेरि उहाँहरूले इच्छा जगाउनु भयो कि केही सत्सङ्ग गरौँ, तारतमीय सत्सङ्ग गरौँ र आफ्नो सिद्धान्तमा केही जानकारी लिउँ भन्ने उसमा हामीले प्राइमेरी सेक्सनबाटै हामीले सुरु गरिरहेका छौँ यो लेक्चर। र आउनुहोस् सुन्दर साथजी, हामी पहिला धर्म सिद्धान्तको ठुलो ठुलो कुराहरू गर्नुभन्दा हाम्रो बेसिक भाइ बहिनीहरू र यो रिकर्डिङ छ र यो युट्युबमा पनि जान्छ र जो पनि यो लेक्चर सुन्नुहुन्छ सुरुवातमा हजुरले यस्तो दिल दिमाग राखेर सुन्ने कि यो तारतम जुन छ एउटा भिजन, यसको यो चाहिँ हो चाहिँ केही हो, यो विषयमा अलिकति हाइलाइट गर्नको निम्ति हामी वितकलाई टच गर्दैछौँ। र प्राय हाम्रो सिनियर जो सुन्दर साथ हुनुहुन्छ धेरै समयदेखि आबद्ध धर्ममा र धेरै वितकहरू सुनिरहनु नै भएको हो र पनि कहिले कहिले सुन्दाखेरि पनि कर्मकाण्डको लेभलबाट मात्रै सुन्ने पनि हुन्छौँ। त्यसलाई अलिकति गहिराइमा जस्तो कहिले कहिले म बिचमा प्रश्न के लाग्छ भनेदेखि सद्गुरु महाराज घरबाट निक्लिनु भयो अनि जति पनि हामी कहानी सुन्छौँ ब्रजमा द्वापरमा ब्रजमण्डलमा ब्रज गोपीहरू आएका थिए, श्रीकृष्ण जस्तो प्रेम गरे भनेर कथा गयो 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 गयो, लामो कथा हुन्छ त्यसरी। अनि गुरुजी मङ्गलदासले एकपल्ट भन्नुभएको थियो, मेरो गुरुको 5000 शिष्यहरू छन्, मेरो गुरुको 50वटा आश्रम छ, मेरो गुरुको यस्तो यस्तो छ भनेर भन्छौ, तिम्रो गुरुको त्यति त्यति भए तिमीलाई चाहिँ फाइदा के भयो त्यो चाहिँ भन न, तिमीले चाहिँ आफ्नो किम्मत बुझ्यौ भनेर बिचमा सोध्नु भएको छ। भने जस्तै सद्गुरु महाराज हिँड्नुभयो र हो त्यसमा चाहिँ ती खोजी गर्ने आत्मामा म पनि हो एउटा, र सद्गुरुलाई म को र संसार के हो भन्ने आयो भनेदेखि मलाई पनि त्यो प्रश्न आउनुपर्छ भन्ने चाहिँ हो। त्यो चाहिँ हो मार्फती दर्जाको, कमसेकम हकिकत दर्जा मार्फत दर्जाको लिसनर हो। हाम्रो अन्तस्करण जिज्ञासा चाहिँ त्यो हो खासमा। तर प्राय के हुन्छ भन्दाखेरि बितक सुन्छु, यसरी सद्गुरुले सुन्नुभयो भने त्यो सद्गुरुसँगै जान्छ क्या, आफूमा नघटिरहेको हुन्छ कहिले कहिले। र सुनिरहनेहरूले पनि हामीले यसरी सुन्नु, म त्यो बिचमा यादगार गराउँदै जान्छु। नर्मली अब नयाँ भिजन, नयाँ सुन्दर साथहरूको भाइ बहिनीहरू जो धर्मलाई बुझ्न चाहनेहरूको सुरुमा चाहिँ हामीले यो कन्सेप्ट लिनुपर्छ कि सद्गुरु महाराजको जीवनी नै टच गर्नुपर्छ। किनभने म के भन्न चाहन्छु, हामीले यो लेक्चरले के देखाउन चाहेको छ भन्दाखेरि यत्रो धर्मको बजारमा यो श्रीकृष्ण प्रणामी धर्म या निजानन्द सम्प्रदाय या तारतम्य सिलेबस चाहिँ कहाँबाट चाहिँ यो डिस्टिङ्ग्विस हुन्छ, यो कहाँबाट चाहिँ आफ्नो बाटो लिन्छ भन्ने खालको क्या। जस्तो दुईवटा बाटो जाँदै गरेको हुन्छ, कोही कोही बेला दो बाटो आउँछ अनि यतै होला भनेर एउटाले चाहिँ भन्छ होइन सोधौँ न, सोधौँ सोधौँ, लेफ्ट हो कि राइट हो सोधौँ न, होइन कहाँ नजान्ने जस्तो भएर कहाँ हुन्छ, यही हो भनेर भन्दाखेरि पछि 35-30 किलोमिटर गइसकेपछि खोइ यस्तो त लाग्दैन हौ, र पनि सोधौँ न हौ भन्दाखेरि त्यति बेला ए तपाईँहरू राइट आउनुभएछ नि, पर दुईवटा बाटो भेट्नु भएन, भेटेँ त हो त लेफ्ट चाहिँ हो नि त, तपाईँ कहाँ राइट आउनुभयो भने ल हो। अर्कोले भने त मैले भनेको नि त्यसलाई सोध्नु भनेर, सोद्धा चाहिँ के जान्छ, इन्फेरिटी कम्प्लेक्स हुन्छ त्यो सोद्धाखेरि चाहिँ, त्यो सोद्धा के बिग्रिन्थ्यो, अब हिँड न 35 किलोमिटर फेरि भनेर त्यो आपसमा चढ्ने झगडा हुन्छ। एकपल्ट म काठमाडौँबाट गुरुजीसँगै गएको लाइनमा गुरु फर्किँदा चाहिँ गुरुजी फ्लाइटमा आउनुभयो र हामी चाहिँ गाडीमा फर्किनु पऱ्यो। र जाँदाखेरि त गुरुजी जानुभएको अनि मैले नै ड्राइभ गरेँ। तर फर्किँदाखेरि चाहिँ अब गुरुजी हुनुहुन्न, म अगाडि सिटमा बसेँ अनि ड्राइभरलाई चाहिँ अनि ल अब गाडी आएको भनेर फर्किँदा चाहिँ ड्राइभरले गाडी हाँक्ने भयो, म चाहिँ अब बसेर अब ठाँटसँग आयो। त्यो पत्लैयाबाट कतातिर आउँदाखेरि चाहिँ गाडी चाहिँ कता गयो, म त निदाएछु। ड्राइभरले महाराज हौ वीरगन्ज वीरगन्ज पो लेखेको छ त हौ भन्छ। अनि होला सानो सानो बोर्डर होला हिँड न अब भन्दा निकै ओह्र आएछ, होइन हौ महाराज बोर्डै पछि वीरगन्ज लेखेको छ भनेर उठायो मलाई। यसो हेरेर यो बाटो गएको गएकै गयो भने कहाँ पुग्छ दाजु भनेर सोद्धा त रक्सोल पो भन्छ। ल हो फर्क भाइ, अब फेरि फर्केर आएर कति किलोमिटर वापस गएर फेरि अब त्यति अलिकति त्यो अलिकति के भनौँ निदाउँदा भनौँ कि या केयरलेस हुँदाखेरि त्यत्रो बाटो त्यो दो बाटो आउँदा कन्फ्युज हुन्छ नि। यत्रो धर्मको बजारमा आफ्नो जुन एउटा सिद्धान्तको बाटो छ कहाँबाट चाहिँ फरक हुन्छ त्यो नजान्दाखेरि चाहिँ गङ्गा गए गङ्गा दास, जमुना गए जमुना दास होइन्छ। जहाँ गए ती रमाइलो, जहाँ गए ती राम्रो भएर लक्ष्य न केही न केही भइरहेको हुन्छ। त्यसले गर्दाखेरि पहिला हामी त्यो छुट्याउँ, त्यो चाहिँ बुझ्यौँ हामी। र हामीले के गरौँ भन्दाखेरि चाहिँ यो अब लेक्चरद्वारा चाहिँ शास्त्रको सार के हो होइन, अनि मन्त्रको सार के हो, नाममा, किनभने अनन्त सप्तकोटि महामन्त्र चित्त विभ्रमकारक त्यस्तो छ, 7 करोड मन्त्र छ अरे संसारमा। तर के भने अगाडि भन्दा चित्त विभ्रमकारक, चित्तलाई भ्रमित गर्नेवाला 7 करोड मन्त्र छ अरे। त्यसो भए हामीले त तारतम महामन्त्र जप्दैछौँ होइन, त्यसो भए यो मन्त्र चाहिँ यो पनि 7 करोडभित्रै पर्छ कि होइन। अब नामको पनि त हजारौँ नाम छ। विष्णु सहस्र नाम भनेको विष्णु भगवान्को 1000 नाम छ। अब कुन चाहिँ नाम चाहिँ साह्रो त्यसो भए? अब लीलाहरू हेर्ने हो भने हनुमानजीको आफ्नै लीला छ होइन। अब सञ्जीवनी उठाएर ल्यायो हनुमानजीले, अब हनुमानजीको हनुमान चालिसा छ। अब कोही देवीहरूले कुनै राक्षसको उद्धार गरेको छ, अब देवी चालिसा छ, हनुमान चालिसा छ, अब कति छ। अब लीला त भगवान विष्णुको आफ्नै लीला छ, महादेवको आफ्नै लीला। यो लीलाको बजारमा कुन चाहिँ लीला चाहिँ सार हो? वास्तवमा चाहिँ पक्रिनुपर्ने सार अवतारहरूका 24 अवतार छन्, 24 अवतारको नाम आउँछ, त्यसमा अवतारको सार, मुख्य अवतारको सार। र हामीले त्यो सार खिच्ने बुद्धि चाहिँ छ हामीसँग, त्यसलाई डेभलप गर्नु। जस्तो सार भन्छ नि होइन, मजाले आँप चुस्यो अनि आँप चुसेर आहा कति मिठो, अब यो कोया त रोप्नुपर्छ हौ भनेर घरको पेटीबाट यसो दुई कानलाई मुन्तेर हाम फालेर किचन गार्डनमा यसो होइन कोदालो लिएर त्यो रोपिराख्यो भन्दाखेरि चाहिँ अब त्यो रोप्दाखेरि नै भित्र के छ भन्दाखेरि अहिले त्यो आँप खाएको स्वाद हो नि त, त्यो आँप खाएको स्वाद छ अनि साह्रै मिठो छ भनेर रोपेको त्यो कोया, तर भोलि त फल्दैन नि त। त्यो फल्नलाई 10 वर्ष लाग्छ, तर 10 वर्ष फल्छ भने थाहा हुँदा हुँदै पनि रोप्नु त रोपियो है। अनि त्यहाँबाट 10 वर्ष बादमा फल्छ भनेर रोपेको छ, अनि त्यो 10 वर्ष बादको रिजल्ट र अहिले गरेको कर्मको बिचमा त्यो आँपको यत्रो हाँगा पनि आउँछ, थाहा छ, यत्रो अलग त यत्रो बोट हुन्छ, ठुलो हुन्छ, पातहरू पनि थाहा हुन्छ, पातहरू पनि थाहा हुन्छ। तर त्यो रोप्दाखेरि यो आँप रोप्दैछु म, यसको चाहिँ निकै ठुलै हुँदाखेरि यसो फर्निचरमा काम आउँछ, यो यसको लामो लामो पात हुन्छ, कलशहरू धर्म कार्य गर्दाखेरि आँपको त्यो कलशमा लाउनु काम आउँछ, यो दाउरा बाल्नु पनि हुन्छ भनेर रोपेको हुँदैन क्या। त्यो सबै दिमागमा थाहा छ, तर रोप्दाखेरि चाहिँ त्यसको सार चाहिँ त्यसको स्वाद आम रस हो नि त, हो त्यो सार खिच्ने बानी छ हामीसँग, त्यो हाम्रो भित्र। त्यसै गरिकन जीवनको सार के हो त्यसो भए यसलाई डेभलप गर्नु पर्यो। भित्र छ यो सार खिच्ने बानी। 365 दिन पढ्छौँ विद्यार्थी, सार चाहिँ के भन्दाखेरि एनुअल इक्जाममा मार्क्स ल्याउनु हो नि, तर त्यो सारको लक्ष्य राखेर कर्म त 365 दिन गर्नु पऱ्यो नि त, विद्यार्थी मेहनत त गर्नु पऱ्यो नि त। हो त्यस्तै जीवनको सार चाहिँ के हो? त्यसै गरिकन धर्मको सार के हो, शास्त्रको सार के हो, यी कुरोलाई पक्रिनको लागि हामीले आधार लिनुपर्दछ सद्गुरु श्री देवचन्द्रजी महाराजको। र धर्मको सार के हो? किनभने यहाँ त 4.5 लाख धर्म छ भनेको छ मान्छे संसारमा, त ती धर्महरूमा वास्तवमा धर्मको परिभाषा के हो र सार के हो? आउनुहोस् सद्गुरु महाराजको रिभाइज गरौँ हामी। अब हामीले सद्गुरु महाराजलाई सधैँ सुनिराखेको रुटिनमा हो, तर के गरौँ भन्दाखेरि कसैले पनि सुन्नु फर्स्ट टाइम सुन्दै हुनुहुन्छ जीवनमा कि सद्गुरु सद्गुरु भन्छन्, को हो भन्ने पनि हुनसक्छ। सद्गुरु श्री देवचन्द्रजी महाराज उमरकोटमा जन्म, अनि त्यो 5 वर्षको उमेर हुँदैखेरि नै भित्रैबाट एउटा आवाज आइरहेछ, म को र संसार के हो। तर त्यो बाललीलाहरू म यहाँनिर इन्डिकेट गर्दिनँ, खालि म सारको उसमा म त्यो दर्शन पक्षपट्टि जाँदैछु। र त्यो विचार आउँदाखेरि यताउता सोध्नु जानुहुन्छ, तपाईँले ब्रह्म देख्नु भएको छ, तपाईँले भगवान् देख्नु भएको छ भनेर सोध्नुहुन्छ, मन्दिरको पुजारीलाई सोध्नुहुन्छ, फल्नालाई सोध्नुहुन्छ, उसलाई सोध्नुहुन्छ। कसैले घटघटवासी भन्छन्, कसैले के भन्छन्, कसैले के भन्छन्, तर चित्त बुझ्दैन हो। यस्तो हुँदाखेरि चाहिँ उहाँले अब परिवेश त्यस्तै भयो, 11 वर्षको उमेरमै पिताजीसँग कच्छ देश आउनुभयो। आउँदाखेरि थुप्रै धर्मको बजार यहाँ देख्दाखेरि त ओहो यहाँ पो छन् कि क्या हो भगवान् त भने जस्तो लाग्यो। परमात्मा त यता साधु सन्तको भिड पनि देख्नुभयो, तर पिताजीले अर्कै उद्देश्यले व्यापारको रूपले आएको, फर्केर जानु पर्यो। तर फर्केर जाँदाखेरि दिलमा चाहिँ यहाँ त पानीको कठिनाइले गर्दाखेरि साधु सन्त पनि आउँदैनन्, ब्रह्म त ती नै छन्, परमात्मा मैले ती खोज्नुपर्छ भनेर दिल चाहिँ गयो। अब के भयो भन्दा 11 वर्ष, 12, 13, 14, 15, 16, 17 वर्षको उमेरमा चाहिँ घरबाट निक्लिनु भयो। अब घरबाट निक्ले, भागेर निक्लिनु भयो, उमरकोटबाट कच्छ आउनुभयो। तर पहिला 11 वर्षमा आउँदाखेरि गुरु हरिदासीको घरमा आउनुभएको थियो। गुरु हरिदासी चाहिँ पिताजी मतु मेहताको गुरु, कुलगुरु हुनुहुन्थ्यो। त अनि गुरुको पासमा त आएको, तर 17 वर्षको दिमाग हो, म फुत्तै सिधै वहाँनिर गुरु हरिदासीकोमा जाँदाखेरि त बुवाहरू त आइहाल्नुहुन्छ सिधै, म सिधै गुरुकोमै आउने हो।
गर्दा त्यहाँ जानु उचित छैन भनेर अब अन्य सम्प्रदायतिर जानुभयो। लु अब चाहिँ हामी पस्यौँ है, सद्गुरुसँगै पस्यौँ। अब हामी सद्गुरुसँगै अब हामी सार खोज्न गयौँ हो। अब सद्गुरु महाराजले 6 महिना एक ठाउँ, 3 महिना एक ठाउँ, 15 दिन एक ठाउँ गर्दै मूर्तिमा पनि मूर्ति पूजा गर्नलाई पनि खोज्नुभयो, अनि अखण्ड धुन लाउनेहरूमा पनि जानुभयो, सबै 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 धर्मस्थानहरू खोज्नुभयो। तर एक जग्गा चित्त बुझ्दैन। केमा बुझ्दैन भन्दा त्यो मूर्ति पूजा गर्नेलाई तिमीले ब्रह्म पायो भन्दाखेरि हामी त पेटको सवाल हो, हामी त पेट पाल्नुपर्छ, धर्मकै लागि ब्रह्मै प्राप्त गर्न चाहिँ होइन भन्ने कुराहरू गर्छन्। अनि कसरी चाहिँ ब्रह्म खोज्नु त, ब्रह्म कसरी प्राप्त गर्ने भने तिमीलाई आशीर्वाद छ, भगवान्सँग आशीर्वाद माग, अगाडि जाऊ भन्छ, सल्लाह दिन्छन्। गर्दै गर्दै त्यो जानवरहरू पक्रेर नचाउनेकोमा पनि जानुहुन्छ। यिनीहरू यत्रो पशुहरूलाई त बसमा राखेको छ भने केही न केही त छ यिनीहरूकोमा जाँदाखेरि भन्दाखेरि त दिनभरि पशु नचाउँदो रहेछ, रातभरि आफू नाच्दो रहेछ। भनेको भाङ खाए के खाए एक आपसमा हाहो गरे, यो पनि त्यो त बस्ने ठाउँै ठाउँै होइन। यसरी निक्ले निक्लिँदै जाँदाखेरि जब एउटा ठाउँ आयो भयङ्कर ठुलो, यो कच्छ देशमा हजुरहरू पनि कहिले कच्छ देश जानुहोला, धेरै आस्तिक र म पुरा 30-35 जना हामी प्रचारकहरू गएको थियौँ। कच्छ देशको ती सबै गुरुजी सद्गुरु महाराज हिँडेको जग्गाहरूलाई, गुरु हरिदासजीको घर पनि छ अहिले पनि। र त्यो जग्गाहरू जाँदा 2-2 किलोमिटरमा त्यो तीर्थयात्रीहरूको लागि अन्न क्षेत्र छ क्या। र त्यो जमिन नै शान्ति जमिन र मन्दिरहरू यति विघ्न अनि जम्मै सम्पन्न मन्दिरहरू, अनि प्राय सबै खेती गर्नेहरू सबै गर्ने जम्मै धर्ममै जोडेकाहरू। र त्यो अन्न क्षेत्रमा तीर्थयात्रीहरू ए लामो लामो ताँत जानेहरूलाई त्यो गाउँकोहरू क्यानमा दुध दही लिएर त्यो अन्न क्षेत्रको आसपास आउँछन्। हम आइए तीर्थयात्री हमारा दही पिजिए ये पिजिए। लु त हाम्रो यता बङ्गालतिर यो बिहार बङ्गाल यो नागाल्यान्ड यतातिर अन्न क्षेत्र खोलेर बस्यो त रातभरि अन्न खान्छ खान्छ त्यही मालिकलाई पिटिराखेर हिँड्नेहरू त्यस्ताहरू बेला हुन्छ। र त्यो गुजरातको पनि त्यो कच्छको भूमि त अझै नै अत्यन्तै प्रेमी। यो रेसियोमा त अब यता यहीँ इन्डियाकै त्यो यता पूर्वाञ्चल क्षेत्रतिर हेर्ने हो भने मान्छे अहिले पनि धनुष बाण चलाउँछन्। अनि उनीहरूले त त्यो धनुष सिकेर ट्रायल त मान्छेमाथि गर्छ। गाडी त्यो पनि गाडीको ड्राइभरलाई, गाडीको स्पिडमा आएकोलाई चाहिँ त्यो ड्राइभरलाई मेरो काँड, मेरो धनुष मेरो काँड लाग्छ यस्तो मिलाएर हान्छ। अनि जब उनीहरूको टाउकोमा, ड्राइभरको टाउकोमा चाहिँ बाण पस्यो भने त खुसीसँग नाच्छ उनीहरू। उनीहरू त्यो त्यस्तो त्यस्तो त समय अहिले पनि छ। भनेपछि आजभन्दा 400 वर्ष पहिला सद्गुरु महाराज कच्छ देशमा आउनु भनेको त्यो साँच्चै नै भूमि वितकको जुन चौपायाहरूद्वारा सद्गुरु महाराज त्यहाँनिर खोजी गर्नु स्वाभाविक देखियो। मैले आफू पनि अनुभव गरेँ। साह्रै प्रेमी र एकदमै धर्मनिष्ठा र समय एकदमै सबै तीर्थहरू भएको। अब सद्गुरु महाराज त्यो जग्गामा जाँदाखेरि एक ठाउँ चाहिँ एकदमै राम्रो ठुलो कम्प्लेक्स, एकदम मतलब कम्प्लेक्स ठुलो आश्रम, अनि सबै कुरो पढाइने क्या। जस्तो आज युनिभर्सिटीमा हाम्रो सबै फ्याकल्टीहरू हुन्छ नि, त्यस्तै त्यो ठुलो आश्रममा चाहिँ वेद पनि पढाउने, पुराण पनि पढाउने, उपनिषद पनि पढाउने, यस्तो खालको त्यो जग्गामा थियो। त्यहाँ चाहिँ सद्गुरु महाराज 2.5 वर्ष 2.5 वर्ष कन्टिन्यू बस्नुहुन्छ क्या। त्योभन्दा अगाडि 6 महिना 17 सालमा निक्लेको, 18 19 20 लगभग 3 साल, अनि 21 अब 3 वर्ष भोजनगरमा बस्नुहुन्छ, 2.5-3 वर्ष गर्दाखेरि 17 वर्षदेखि लिएर तपाईँको 18 19 20 21 22 23 24 25 26 वर्षसम्म करिब करिब नभए 8 वर्ष करिब सद्गुरु महाराज कच्छ देश र भुजनगरमा बिताउनुहुन्छ। भनेपछि यो समय चाहिँ सद्गुरु के गर्नुभयो?
त्यो पनि सद्गुरु जस्तो बुद्धि है। सद्गुरुको फ्याकल्टीलाई हामीले अध्ययन गऱ्यौँ भने शास्त्र हिसाबले बुद्ध अवतार हो, सद्गुरुभित्र भएको तत्त्व। कुरानको हिसाबले हेर्ने भने रुअल्लाह स्वरूप हुनुहुन्छ, कुरानको भविष्यवाणी मिलाएर हेर्ने हो भने। यता संसारी जीवबाट हेर्ने उत्तम जीवमा आउँछ, नम्बर आउँछ, एकदमै पवित्र जीवमा आउँछ। तारतमको हिसाबले हेर्ने श्यामजी अवतार, सखीको हिसाबले हो भने सुन्दरबाई अवतार हो। पाँच पाँच फ्याकल्टी भएको सद्गुरुको स्वरूप त्यो वेद शास्त्रभित्र पस्दाखेरि कस्तो विवेचन लिएर पस्नुभयो होला, यो पनि हामी अलिकति राखेर चाहिँ अब सद्गुरु जाँदाखेरि ऋग्वेद, यजुर्वेद, सामवेद, अथर्ववेद, यो चारै वेदको अध्ययन त गर्नुभयो, तर यति छिटो विषय पक्रिनुहुन्थ्यो, सार पक्रिनु भयो। र सद्गुरुसँग हामी पनि पस्दैछौँ है। र म भन्दैछु हजुरहरूलाई कि जसरी सद्गुरुले त्यो सारमा प्रज्ञानम आनन्दम ब्रह्म हो, त्यो चारवटा वेदबाट 12वटा अक्षर त्यहाँ सार त पहिले नै त्यसरी नै राखेको थियो, तर सद्गुरु महाराजले त्यसलाई आत्मा अनुभव गर्नुभयो। ए त्यत्रो ऋग्वेदबाट त प्रज्ञानम आनन्दम ब्रह्म पुरुष, यानि ब्रह्म ज्ञानवान प्रज्ञानम आनन्दम, आनन्दले ओतप्रोत ब्रह्मको स्वरूप यस्तो रहेछ भनेर ऋग्वेदको सार हो यो। त्यस्तै यजुर्वेद, सामवेद, अथर्ववेद, अथर्ववेदको सार हो अयम आत्मा ब्रह्म, यो आत्मा नै ब्रह्म हो। त्यसै गरिकन अहम ब्रह्मास्मि तत्त्वमसि, ऋग्वेद, यजुर्वेद, सामवेद, यो चारै वेदमा चारवटा वेदमा प्रज्ञानम आनन्दम ब्रह्म, अहम ब्रह्मास्मि, तत्त्वमसि, अयम आत्मा ब्रह्म, एउटामा 3 गर्दाखेरि 4 3 12, यो 12 जुन शब्द छ यही नै यसको सार हो, वेदको सार हो। यो वेद अध्ययन गर्नेले पनि यसै भन्छन्, हामीले अहिले अर्को ढङ्गले वेदको सार पढ्दै गयो भने यहीँ पुग्ने हो, अहिले पनि पढ्दा पनि त्यही हो। त सद्गुरुकै जमानामा पढौँ न हामी, सद्गुरुकै जमानामा रहेर पढ्दाखेरि हामी 400 वर्ष अगाडि हामीले अध्ययन गरेको महसुस हुन्छ नि। भन्नु मतलब सद्गुरुमाले 4 सार भेट्नुभयो। त त्यति गर्दाखेरि पनि कता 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 अगर यही नै हो भने वेदव्यासजीकै मुखारबिन्दबाट आएको हो यो भागवत, यो वेद पनि। अनि फेरि वेद कम्प्लिट फिलोसफी हो भने फेरि यो व्यासजीले फेरि 17 पुराण पनि दिए भनेर उपनिषदको सारहरू सबै हेर्दाखेरि फेरि त्यही कम्प्लेक्समा, त्यही उसमा, त्यही एरियामा भएको पुराण पढाउने पनि छ। अनि पुराणतिर गएर फेरि पढ्नुभयो, 17 पुराणहरू गर्दै जाँदाखेरि कोही महात्माहरूले त्यहाँ भन्छन् यो पुराण सबै पुराण पढेर पार लाग्दैन, श्रीमद् भागवत महापुराण हेऱ्यो भने सबै पुराणहरू, सबै पुराणको सारै त्यही हो, वेदव्यासजीलाई नै त्यो भागवत त्यसरी बनाउनु भएको छ भनेर भन्दाखेरि वेदव्यासजीले त अनि 4 वेद पनि त सब लिपिबद्ध गर्नुभएको भन्दा हो। त विद्वानहरूसँग सङ्गत गर्न थाल्नुभयो। र त्यसो भए सार बताइदिनु नि त पण्डितजी महाराजजी। यसो भन्दै गर्दा कि श्रीमद् भागवत चाहिँ वेदव्यासजीको एकदमै चित्तबुद्धो, उहाँलाई शान्ति भएको भन्ने। त्यसो भए यहाँ श्रीमद् भागवत कहाँनिर पढाउँछन् त भनेर जाँदाखेरि श्रीमद् भागवत पनि भेट्नुभयो, मतलब त्यहाँ गाइड भयो। अब श्रीमद् भागवत पढ्नु बसेको ले सबै शास्त्र बनाइसकेपछि पनि वेदव्यासजीलाई असन्तोष भयो अरे र अनि उहाँले श्रीमद् भागवतको कथा, भागवत र अशान्ति भएर बसेको बेला चाहिँ त्यही भागवतमै आउँछ वेदव्यासजीको अशान्ति भनेर आउँछ। के रहेछ यो च्याप्टर खोलेर हेर्नुभयो भने त्यहाँनिर सबै ग्रन्थ बनाइसकेपछि एकदमै इन्कम्प्लिटनेस फिलिङ भएर, अपूर्णता फिलिङ भएर, एकदमै टेन्सन जस्तो भएर बसिरहेको बेला नारदजी आउँछन्। नारदजी आएर ओहो वेदव्यासजी, तपाईँ अवतारी पुरुष पनि कस्तो डेस्परेट भएर बसेको, यस्तो किन दुःखद चेहरा लिएर बस्नु भएको? ओहो भगवान्, ढुङ्गा खोज्दा देउतै मिल्यो भने जस्तो तपाईँले सही भन्नु, म भित्र अशान्ति छु। अवतार पुरुष तिमी पनि अशान्ति भएपछि तिमीले लेखेको ग्रन्थहरू पढ्ने जीवहरू कसरी शान्ति पाउलान् नि भन्दाखेरि होइन प्रभु हेर्नुहोस् मेरो कृतिहरू यस्ता छन् भनेर जम्मै अहिलेसम्म कृतिहरू सबै देखाए, 4 वेद देखाए, 18 17 पुराणहरू देखाए, ब्रह्मसूत्रहरू देखाए, सबै देखाए। नारदजीले सरक्क हेरेर ओहो, तिमीलाई अशान्ति हुनु स्वाभाविक हो। तिमीले यहाँनिर ब्रह्म परमात्माको विषयमा, परमात्माको लीलाको विषयमा, परमात्माको स्वरूप विषयमा त कुरै गरेको छैनौ त। पार त्यो जीवले पार तर्ने त तिमीले कुरै गरेको छैनौ, खालि परिभाषा लेखेको छौ, खालि परिभाषा लेखेको छौ, पार तर्ने चाहिँ कोही लेखेको, भगवान्को लीलै लेखेको छैनौ, भगवान्को अवतारको कुरै गरेको छैनौ। प्रभु मैले त्यत्रो पुराणहरू मैले सबै त लीला लेखेको छु, सबै भगवान्कै त कुरा गरेको छु, होइन? तिमीले त यहाँ त जीवलाई त्यो डुब्दै गरेको जीवको गलामा तिमीले कन्ठी, तिमीले ढुङ्गा बाँधेको छौ। यो डुब्दै गरेको जीवको गलामा ढुङ्गा बाँधेको छौ क्या तिमीले। भागवत खोलेर तपाईँहरू हेर्नु होला, यही भन्नुभएको छ वेदव्यासजीले नारदजीलाई फटकार्नु भएको छ। तिमीले त अहिलेसम्म के लेखेको छौ भने नि, यो त कौवाको तीर्थ बनाएछौ भने, कौवाको तीर्थ, कागको तीर्थ, कागको तीर्थ भनेको जुठेल्नु, कागको तीर्थ भनेको जुठेल्नु हो। तिमीले सबै जुठेल्न पो लेखेछौ, त्यस्तो खालको नारदजीले शब्द दिनुभएको। अनि चाहिँ भित्रबाट शान्ति भएर चाहिँ प्रभु लु मलाई गाइड गर्नु पर्यो भन्दा चाहिँ अब चतुर्श्लोकी भागवत सुनाउँछन् नारदजीले। नारदजीले श्लोक चतुर्श्लोकी भागवत एज अ मन्त्र रूपमा वेदव्यासजीलाई सुनाएपछि अब त्यसलाई उहाँहरूले नै भागवत नै कथा आउँछ अब त्यसरी कि त्यसलाई 12 वर्षसम्म दिव्य अध्ययन निधि ध्यासन चिन्तन गरेर त्यो चतुर्श्लोकी भागवतबाट चाहिँ अब शक्ति पाएपछि चाहिँ वेदव्यासजीले 18वां ग्रन्थ वेद श्रीमद् भागवत लेख्नुभयो हो। यो हो शास्त्रको सार भन्ने भनिन, वेदको सार शास्त्र हुँदै हुँदै लास्टमा कुरो कहाँ पुग्यो भन्दा श्रीमद् भागवत चाहिँ शास्त्रको सार भनेर आयो। तर हेर्नु है, सद्गुरु देवचन्द्रजी महाराजले यही कुरो सुनेर आएर भागवत हो, भागवत सुनेपछि त हुने रहेछ नि त भनेर चाहिँ भागवत पढ्नु थाल्नुभयो, बस्नु सुन्नु थाल्नुभयो, ग्रहण गर्नु थाल्नुभयो। हेर्दै गयो, अब सुन्दै हेर्दै हेर्दै जाँदाखेरि अब 2.5 वर्ष सद्गुरु बसेको ठाउँमा त्यो सबै कति कति समय दिँदै दिँदै आउनुभयो। अन्तिममा जब श्रीमद् भागवत त्यही कम्प्लेक्सभित्र, त्यही व्यवस्थाभित्र भागवतको पण्डितजीले कथा गरेको सुन्दादेखि त अहो के रहेछ अरे भन्दाखेरि त भागवतमा पनि 9 स्कन्धसम्म चाहिँ रिपिटेसन रहेछ। कस्तो भन्दा व्यासजीले के गर्नुभएछ भन्दाखेरि भागवत लेख्न त बस्नुभयो है, भगवान्को आदेश, तर आफैले पहिला गरेका त्यो गल्ती भनौँ या पहिला गरेको रिपिटेसन, किनभने भागवत त सार हो नि त होइन। सारको मतलब हुन्छ पहिलाको अलिअलि रिपिटेसन गर्नुपर्छ, आलोचना समालोचना गर्दै जानुपर्छ, यो यस्तो छ यसको कुरो यहाँ हो भनेर हो। त्यस्तै कम्पेरिजन गर्दै जाँदाखेरि 9 स्कन्धसम्म चाहिँ भागवतमा के रहेछ, सद्गुरु महाराजले के पाउनुभयो भन्दा 9 स्कन्धसम्म चाहिँ पहिला लेखेको 17 पुराणहरूको सार रहेछ क्या, 9 स्कन्धसम्म चाहिँ। त्यसले गर्दाखेरि खासै वेदव्यासजीले दिएको चतुर्श्लोकी भागवतको एकदमै मूल सार चाहिँ दशम स्कन्ध रहेछ। त्यसले गर्दाखेरि वेदको सार भागवत, भागवतको सार दशम स्कन्ध, दशम स्कन्ध 90 अध्याय छ। त्यो 90 अध्यायको पनि सार रहेछ। के भन्दा त्यो दशम स्कन्धमा कृष्ण प्रकट या कृष्ण लीला चाहिँ खासमा भागवतको उद्देश्य चाहिँ कृष्ण लीला हो। त्यो कृष्ण लीला त हो दशम स्कन्ध, तर त्यसमा पूर्वार्ध र उत्तरार्ध छ। अब त्यो दशम स्कन्धमा पनि के रहेछ भन्दाखेरि 35 अध्याय मात्रै सार रहेछ क्या। त्यो 35 अध्याय सार भन्दा फेरि यस्तो नलिनु होला, कन्टिन्यू 30 अनि 5 त्यस्तो होइन, कन्टिन्यू 28, दशम स्कन्धको 35 अध्याय सार भनेकोमा चाहिँ 28 अध्यायसम्मको एउटा पोर्सन, त्यहाँदेखि 29, 30, 31, 32, 33, 5 यो, अनि 34, 35, 2, त्यसरी छुट्याउनुपर्छ। भनेको 30 अध्याय र 35 अध्याय, 35 अध्याय सार भन्नुपर्छ। अनि 35 अध्याय सारमा चाहिँ 30 अध्याय अलग, 35 अध्याय। तर 35 कसरी गन्ने ढङ्ग चाहिँ कसो त भन्दाखेरि चाहिँ 28 अध्यायसम्मको लिएर त्यहाँदेखि 29, 30, 31, 32, 33 लिने, त्यहाँदेखि फेरि 34 र 35 लिने, गर्दाखेरि पुग्यो भने 35, 5 अध्याय भएको भएन। हो त्यो 5 अध्याय जुन मैले गन्ती गरेँ हो त्यो चाहिँ रसरासको वर्णन भएको, रास ग्रन्थको वर्णन भएको हो त्यो चाहिँ। कुरो बुझ्नुभयो? हो, यसरी 35 अध्याय भन्नुको अर्थ 90 अध्यायको सार 35 अध्याय। 35 अध्यायमा के रहेछ भन्दा 30 अध्यायसम्म चाहिँ श्रीकृष्णको बाललीला रहेछ, 5 अध्याय चाहिँ रास अध्याय, रासलीला रहेछ क्या। हो त्यो रासलीलाकोलाई चाहिँ भागवतको 5 प्राण मान्दो रहेछ। भनेको सद्गुरु देवचन्द्रजी महाराज सुन्दै सुन्दै आएर 2.5 सालमा चाहिँ, 2.5 सालसम्म त्यहाँ बस्दाखेरि चाहिँ, 2.5 सालसम्म त्यहाँ बस्दाखेरि चाहिँ यो सार पाउनुभयो। ओहो, भागवत मात्रै भनेर हुने रहेछ नि त, भागवतको पनि सार चाहिँ 35 अध्याय रहेछ भनेर ती पण्डितजीहरूलाई सोध्नु थाल्नुभयो कि त्यसो भए श्रीमद् भागवतको 35 अध्याय भनेर जाँदाखेरि अब के भयो भन्दाखेरि अलिकति त्यो ठुलो कम्प्लेक्स भएको र यतापट्टि वेद पनि पढाउँछन्, उतापट्टि ऊ पनि पढाउँछन्, उता पनि पढाउँछन्, गर्दाखेरि भागवत मात्रै चाहिँ कहाँ हुन्छ होला भनेर चाहिँ त्यो भागवत सुन्दाखेरि त वृन्दावन त श्रीकृष्णको भूमि हो, अनि श्रीकृष्णको भूमिमै गएर त्यही वृन्दावनमै गएर त्यहीँ नै भागवत पढ्दाखेरि हुँदैन, त्यस्तो खालको विचार आयो कि एक प्रकारले। अनि त्यो चाहिँ बरु गर्नु पर्यो भनेर चाहिँ अब फेरि आफ्नो ध्यान साधनामा म भागवत मात्रै सुन्छु भनेर चाहिँ उनलाई विचार आयो, भागवत मात्रै अध्ययन गर्छु भनेर निक्लिनु भयो। अब जान त वृन्दावन जान खोज्यो, तर अब त्यति बेलाको समयमा अब हिँडेर आउँदै गर्दा त्यो कच्छ देशको क्यापिटल चाहिँ भोजनगर, भोजनगरमा चाहिँ अब गुरु परम्पराकै आफ्नो गुरु हरिदासजी हुनुहुन्छ। अनि अस्ति 11 वर्षको हुँदाखेरि बाउसँग आएको, बुवासँग आएको त्यहाँ, र उनको घरमा चाहिँ त्यति बेलै हरिदासजीको घरमा चाहिँ बाँके बिहारी भनेको रासको स्वरूपको मूर्ति र बालगोपाल भनेको ब्रजलीलाको स्वरूपको मूर्ति थियो त्यहाँनिर। अहिले भागवत सुन्दा सुन्दा पनि बाललीला र किशोर लीला नै मुख्य देखिँदैछ। भनेपछि गुरुजीकै पासमा जाँदाखेरि भागवत, अनि उनले भागवतकै अध्ययन गरे, मतलब भागवतै सिकाउँथे त्यहाँनिर दुई चारजना विद्यार्थीलाई। भने यतापट्टि ग्रन्थ पनि भागवत गरेर पढाउँछन्, अनि उता मूर्तिको पूजा गर्दाखेरि बालकृष्ण र किशोर कृष्ण छ भनेको ब्रजको स्वरूप र रासको स्वरूप छ। भनेपछि गुरुले नै सार पक्रेर बस्नु भएको रहेछ क्या हौ भनेर गुरुलाई सोध्छु, अनि गुरुले अगाडि के गर्नुहुन्छ त्यसै गर्छु भनेर गुरु हरिदासजीकोमा आएको क्या। अनि गुरु हरिदासजीकोमा आएर यसो हेरेर, पहिला पनि आएको आउनु त, तर पहिला त्यो अब त्यो कलिलो बुद्धिमै आएको, अहिले त्यत्रो शास्त्रको सार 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 हेरेर आएकोले गर्दाखेरि गुरु हरिदासजीको प्रति आउने बित्तिकै भाव नै बदल्यो क्या। कस्तो भाव बदल्यो भन्दाखेरि चाहिँ त्योभन्दा अगाडिका ती पण्डितहरू चाहिँ खालि त्यो पूजै मात्रै गर्ने, न नियम छ, न ध्यान छ, न चिन्तन छ। तर त्यो गुरु हरिदासजीको पास आएपछि त त्यो नियमहरू क्या, गुरु हरिदासजीको त्यो पूजा गर्नुभन्दा पहिला स्नान गर्ने, साफ सफाइ है, अनि त्यो भावना देखेर त चौपाईमा लालदास महाराज भन्नुहुन्छ, इनकी मैं सेवा गरौँ वस्तु ग्रहौँ इनसे भन्ने भयो अरे क्या। इनकी मैं सेवा गरौँ, म गुरु हरिदासजीको सेवा गर्छु र वस्तु ग्रहौँ इनसे। यहाँ पनि एउटा शिष्य धर्मको भयङ्कर गहिरो थिम छ यहाँनिर। नर्मली हामी कहीँ सिक्नु जाँदाखेरि यिनीबाट म ज्ञान सिक्छु भनेर हाम्रो गएको हुन्छ, तर सेवा बिर्सेको हुन्छ। यहाँनिर चाहिँ पहिल्यैदेखि गाइड त त्यही छ शास्त्रमा, तर हामीले बिर्सेको मात्रै हो। सद्गुरुलाई चाहिँ तुरुन्तै अटोमेटिक आइहाल्यो, शास्त्रको सार हो नि त, होइन? कि श्री त्यही भागवतमै पनि गोकर्णले आत्मदेव ब्राह्मणलाई उपदेश दिँदाखेरि धर्मम भजस्व सततम त्यजलोक धर्मान सेवस्व साधु पुरुषान दही काम तृष्णा। सेवस्व, त्यहाँ पहिला सेवा शब्द आएको, हे पिताजी तपाईँ सेवा गर्नुहोस् अनि ज्ञान लिनुहोस् भनेको छ। भगवान् श्रीकृष्णले अर्जुनलाई तद्विद्धि तनि प्रणिपातेन परिप्रश्नेन सेवया, राम्रोसँग प्रश्न गर तर पहिला सेवाले रिझाउ गुरुलाई भनेर श्रीमद् भागवत गीतामा पनि त्यही गाइडेन्स छ।
यहाँनिर देवचन्द्रजी महाराज हरिदासजीको पुग्ने बित्तिकै इनकी मैं सेवा गरौँ, हेर्नु है, वस्तु ग्रहण से सेवा रिझाएर उहाँबाट भएको त्यो भक्ति जुन छ म उहाँबाट लिन्छु भन्ने चाहिँ उनलाई भावना आएर अब लगभग 2.5-3 वर्ष सद्गुरु महाराज हरिदासजीको सेवामा बस्नुहुन्छ। सुन्दर साथी, मैले यो टपिक प्राइमेरी यसमै लेभलमा किन लिँदैछु भन्दा मकसद हाम्रो विकली क्लास भए पनि थिम हाम्रो के हो भन्दाखेरि पहिला हामीले यो जान्नु छ कि श्रीकृष्ण प्रणामी धर्म या तारतमको जुन चाहिँ सद्गुरुकोबाट आएको छ र मैले अघि नै भने दुईवटा बाटो आउँदाखेरि भरे बाटो आउँदा आउँदै त्यो छुट्टिएको ठाउँमा हेर्नुहोस् त, जस्तो मेरो औँलीलाई हेर्नु, यहाँनिर छुट्टिएको ठाउँमा ग्याप कति छ, यहाँनिर एक सुत पनि छैन नि होइन, केस जतिको छ नि। तर यो छुट्टिएको चाहिँ डेस्टिनेसन हेर्ने हो भने चाहिँ फेरि 1000 किलोमिटर गएर हेर्ने हो भने त धेरै माथि हुन्छ नि, धेरै डिस्टेन्स भएको हुन्छ। र छुट्टिएको ठाउँमा त के हुँदैन, देखिँदैन नि छुट्टिएको ठाउँमा, धागो केस भरको जस्तो हुन्छ कि होइन। भन्नुको अर्थ यो धर्मको बजारमा आउँदै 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 अब देवचन्द्रजी महाराज भन्दा त कति वर्ष पहिला वल्लभाचार्य आएको, श्रीमद् भागवतको दशम स्कन्धको टिकै लेख्नु भएको छ वल्लभाचार्यले। अनि त्यही वल्लभ सम्प्रदायकैबाट दीक्षित हो हाम्रो गुरु हरिदास। भनेपछि अब हामीले त इतिहास, आफ्नो धर्मको इतिहासको जान्नुको लागि त अरू इतिहासको पनि कुरा आयो नि त, किनभने 5000 वर्ष पहिले आएको भगवान् श्रीकृष्ण जसले ब्रजलीला र रासलीला गरे, अनि त्यही ब्रजरासको लीलालाई श्रीमद् भागवतमा वेदव्यासले राखे। भनेपछि त 5000 वर्ष पहिले श्रीकृष्ण आएका छन्। अनि त्यो 5000 वर्षदेखि सद्गुरुको जमानासम्ममा भागवत सुन्ने कति भयो, लेख्ने नै वेदव्यासी। त्यो लेखेर पहिलो उनको शिष्य भने पनि पुत्र भने पनि श्रीमद् भागवत बोल्ने सुखदेव महाराज। अनि उहाँहरूले नै कृष्ण लीलाको यस्तो के कुरो त उनीहरूले पहिल्यै गरिसकेका छन्। स्वयं श्री कृष्णले लीला गरेको 5000 वर्ष पहिला धरती यही हो। अनि स्वयं वेदव्यासले लेखेको, सुखदेवले लेखेको भनेपछि त्यो क्याटेगोरी छोडेर पनि एउटा खोजी गर्ने क्रममा जाने हो भने पनि सद्गुरु जस्तो श्रोता त सद्गुरुभन्दा पहिला भागवतको कति भए भए। त्यसमा पनि श्रीधर स्वामीले टीका लेखेको त्यो कति पुरानो छ। वल्लभाचार्य त सद्गुरुभन्दा कति 167 वर्ष अगाडि कहिले आउनुभयो, त्यति कति समयमा फरक पर्छ। भनेपछि यी महात्माहरू आएर कृष्णलीला सुनेका हुन् नि, कृष्णको विषयमा लेखेको हो नि त, भागवतको सार उनीहरूले निकालेन नि त, निकालेर त उनीहरूले कृष्ण भक्तिको कुराहरू लिएर आए। भनेपछि आज हामीले त्यो कुरो छुट्याएनौँ, हाम्रो दिमागले, हाम्रो युवा पिँढीले यो कुरोलाई सद्गुरुले सुन्दै गर्दा सुनेकोमा विवेचन, सद्गुरु सँगसँगै त्यो विवेचनको शङ्काहरू, सद्गुरुलाई आएको शङ्काहरू हामीले वित्तको माध्यमबाट, तारतमबानीको माध्यमबाट त्यो शङ्काहरूले हामीले त्यो कुरो जानेनौँ भने हाम्रो बेस त हुँदै हुँदैन त्यहाँनिर। त्यही बेस नभएर त अहिले कतिवटा अहिले म जौबारीमा म गोर्खामा मैले 3 दिन शिविर गरेर आएको, अन्त ध्यान शिविर थियो हाम्रो, तर 4-5 जना यङ भाइ बहिनीहरू पनि आएछन्, जसले चाहिँ विराटको ब पनि दिएका छैनन्, चर्चनीको च पनि दिएका छैनन्। अब मेरो त्यो ध्यान शिविरमा म सेलेक्टेड मात्रै लिएर गएको, तर उहाँहरू नआउनु भयो सुनेर अब यसो गर्दाखेरि अब उनीहरूलाई त्यो ध्यानको अब कहाँ अनि बिचरा दिमाग कसले प्रश्न लेख्नु भएको थियो, हामीले नबुझेका प्रश्नहरू भनेर। अब प्रश्न सर हेरेँ मैले, 10-12वटा प्रश्न थियो। तपाईँहरू यो शिविरमा झुकेर आउनुभएछ, कसको लिङ्कबाट कसरी आउनुभयो, तपाईँले विराट सिक्नु भएको भन्दा छैन, चर्चनी सिक्नु भएको छैन, गुरुको भन्दा फल्ना। अनि यो प्रश्न दिने अहिले मेरो दिमाग छैन, मेरो यो तिमी के गर भन्दाखेरि समय निकाल अनि विराटको क्लास ल्याऊ कहीँबाट पनि हो। यसै गरिकन हाम्रो दिल दिमागले कृष्ण भक्ति पनि सुनिराखेको हो भनेका छौँ, भागवत पनि सुनिराखेको, धेरै किताब पढेको छौँ भन्छौँ, तर सत्तगुरुसँग सुनिएको हुँदैन क्या। त्यसले गर्दा हाम्रो युवा भाइ बहिनीहरूलाई त्यो धर्म पछि गएर एउटै हो यस्तो यस्तो भन्ने जुन चाहिँ या सारा प्रश्न आउनुको अर्थ हो सद्गुरुको दिल दिमागले शास्त्र अध्ययन गरेको हुनुपर्छ। त्यसै कारण हामीले अहिले मैले भन्दैछु सद्गुरुसँग जाउँ है भन्नुको मतलब चाहिँ यही हो कि अब सद्गुरु महाराजलाई भागवतको सुन्दै जाँदाखेरि प्रश्नहरू कस्तो कस्तो आउँछ हो, त्यो प्रश्न चाहिँ जस्तो फर इक्जाम्पल भागवतबाटै सद्गुरुलाई आयो प्रश्न सानो, कि रास अखण्ड भइरहेको भन्छन्। रास अखण्ड भइरहेको भने त अनि 11 वर्ष 52 दिनको रात्रि बन्सी बजेर रास खेलेको त्यो भागवतमा त्यो छ। अनि 11 वर्ष 52 दिन रात्रि खेलेको रास अखण्ड भनेपछि अखण्ड रासमा त कृष्ण पनि उहीँ छन्, गोपी पनि उहीँ छन्, सबै उहीँ छन्। त्यसो कंस मार्ने कृष्ण चाहिँ को हो? कंस पनि त कृष्णले मारेको छ। अनि कंस उद्धार गर्ने कृष्ण को हो त? त्यसो भए अघि रास अखण्ड भइरहेको छ त कृष्ण उहीँ हुनुपर्ने हो, गोपिनीहरू उहीँ हुनुपर्ने हो। अब गोपिनीहरू रास खेलेको ठाउँमा गोपिनीहरू उहीँ हुनु हो भने फेरि त्यो श्रीकृष्ण मथुरा जाँदाखेरि बाटोमा गोपिनीहरूले बाटो छेके, उठ्नै दिएन, जानै दिएनन् भनेर तिरुने गोपीहरू चाहिँ को हो फेरि? कि त अखण्डमा हुनु हुँदैन, अखण्ड शब्द कि त बदनाम भयो। अखण्ड रास भइरहेको छ भनेपछि त उहीँ हुनुपर्छ नि त। फेरि यहाँनिर रुने गोपी चाहिँ कसरी यहाँ कि त यहाँ आउनु पनि अनि त्यहाँ अखण्ड हुनु पनि त्यो त भएन नि। यसरी चाहिँ प्रश्न सद्गुरु महाराजले ती भागवतको सुनाउनेहरूलाई पहिलेदेखि नै सोध्दै हुन्थ्यो। त्यो यो कुरो चाहिँ सायद गुरु हरिदासजीकोमा हुन्छ होला भन्दै आएको हो नि त। अनि गुरु हरिदासजीको सेवा भावहरू त्यो देख्दाखेरि चाहिँ प्रश्न त्यस्तो अब अलिकति वृद्ध पनि हुनुहुन्छ, अब फ्याट फ्याट प्रश्न सोध्नु ठिक पनि लाग्दैन, तर बिचमा दिलमा कुरा चाहिँ घुमिरहन्छ। मैले खालि स्याम्पल मात्रै दिएको, यो स्याम्पल कुरा मात्रै गरेको अहिले प्रश्नको नि। हजुरहरूलाई अलिकति बोरिङ पनि फिलिङ हुनसक्छ, यत्रो भूमिका बाँधिरहने केही जरुरत थियो हामीलाई, पहिला पहिचान भनेर सिधै गरेको भइहाल्थ्यो नि भन्ने लाग्दाखेरि यस्तै त्यो बेसिक कुराहरूलाई हामीले याद नगरेर गर्दाखेरि पछि त्यो ठुलो बिल्डिङ भएर जान्छ होइन। अनि लास्टमा गएर के हुन्छ भन्दाखेरि मजाले माथि झल्लरी मल्लरी सजाएको हुन्छ, तर फाउन्डेसनमा चाहिँ बालुवा हुन्छ नि त। त्यो बालुवाको घर बनाएर त ठुलो हुँदैन नि त, त्यो फुस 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 झर्छ क्या त्यो। त्यो तलतिर कङ्क्रिट हाल्नुपर्छ। हामीले घर बनाउँदाखेरि बेस गर्छौँ नि होइन, जति रुखको हाँगा माथि बढ्छ नि त्यति जरा पनि गएर जानुपर्छ नि त। जरा चाहिँ गएको छ भने हाँगा मात्रै गर्दा हावा लडाइन्छ क्या। त्यसले गर्दाखेरि अल्छी नमानिकन जति मिहिनेत गर्नुपर्छ नि सुरुमै गर्नुपर्छ। जस्तो 18,000 बानीको किताबमा पनि 18,000 बानीको तालिममा गुरुहरू के भन्छन् भन्दाखेरि रास, प्रकाश, चतुर्थ, कलश र किरन्तन हो। यति ग्रन्थमा चाहिँ घुँडा धसेर मेहनत गरेको छ भने अरू किताबको खुल्दै जान्छ। त्यसै गरिकन भोजन बनाउँदा पनि गुरुजी मङ्गलदासजीले भन्नुभएको छ, भोजन बनाउँदाखेरि चाहिँ विशेष टाइम लाग्छ, खानै चाहिँ त कति टाइम लाग्छ नि। 3 घन्टा लगाएर आमाले बनाएको भोजन छोराले खानै पऱ्यो भने कति मिनटमा? 10 मिनटमा खान्छ। त्यो पनि एउटा हातमा मोबाइल लिन्छ र त्यहीँ अनलोड गरिदेऊ न, म आइहाल्छु, अहिले भोजन गर्दैछु भन्छ। अनि उसले आफ्नो भात अनलोड गरेको हो कि लोड गरेको हो, भरे नानी नुन लागेछ भन्दा नुन खोइ एकपल्ट फेरि दिनु त भनेर फेरि एकपल्ट अनि पो चाख्छ उसले, ठिकै छ भन्छ त्यति बेला। अघि चाहिँ खाएका अघि मुखमा हाल्यो कि बोरामा हाल्यो थाहा भएन नि त। मतलब खानै त्यो त्यत्रो मिहिनेत गरेर त्यो पनि खेतीबाट नै हिसाब गरेर ल्याउनु भने त कोपी नै कोपी फलाएको हिसाबले गर्नुभयो भने 60-70 दिन त कोपीमा लाग्यो होला हौ, धानहरू कति लाग्यो। त्यहाँदेखि भेला गरेको नि एनर्जी त होइन, त्यहाँदेखि मिहिनेत गरेको नि गर्न त। तर त्यो गर्दा ल्याएर पनि त्यो घरमा फ्रिजमा राखेको कोपी र आलु निकालेर पकाएरै मात्रै खानलाई पनि 3 घन्टा लगाएर, 2 घन्टा लगाएर, 1.5 घन्टा लगाएर, 1 घन्टा लगाएर पकाएको हो भने पनि अझ फास्ट फुड नै हिसाब लाउनुहुन्छ भने पनि आधी घन्टा त पक्कै लाग्यो। तर खानै चाहिँ कति टाइम लाग्यो भन्दाखेरि 5 मिनट 10 मिनट भन्नुहुन्छ ल। त अझै म टाइम फ्याक्टर बताउँछु। त्यो स्वादै लिन्छ कति टाइम लाग्यो भने त हातमा मुछ्दा पनि स्वाद आएको थिएन, मुखमा पुर्याउँदा पनि बास्ना चाहिँ आएको थियो होला तर स्वाद आएको थिएन, जिब्रो ओठमा छुन्जेल पनि स्वाद आएको थिएन, ओठमा गएर अलिकति जिब्रोलाई on the tip of tongue स्वाद लिएको मात्रै थियो, वाह मात्रै थियो, गुवा भइगयो नि, वाह मात्रै थियो गुवा भइहाल्यो। त्यो स्वादै लिएको टाइम हेर्नु र पर गाउँ छरेर त्यो सब्जी रोपेकोदेखि हिसाब लाउने, त्यो दल राखेकोदेखि हिसाब लगाउने भने त 5-6 महिना लाग्छ नि त। त्यत्रो 5-6 महिना मिहिनेत गरेर ल्याएको चाहिँ खालि जिब्रोकै त्यो भात उसो के अरे मुछेर त्यो दही भात है, रायोको साग कालो दालको सब्जी ल्याएर टक्क निधार राखेर स्वाद आउँछ र मुछेर कानमा यसो त स्वाद आउँछ र स्वाद आउने ठाउँ एउटै पोइन्ट छ, जिब्रोको टुप्पा हो यहाँनिर। अनि त्यो स्वाद चाहिँ त्यति स्वादको लागि त्यत्रो मिहिनेत गर्नुपर्दछ भने परमधाममा राजी भन्नु त त्यति मात्रै हो कि, तर मेहनत चाहिँ पहिला बेसमा पर्छ नि त।
हो। त्यो चाहिँ हाम्रो धर्मको उसले अल्छी मान्छन् क्या, त्यहाँ चाहिँ बेस बुझिहाल्छ, बुझेँ बुझेँ सुनेको छु, मेरो आफ्नै कहानी हो। किरन्तन ग्रन्थमा 3 पल्ट आउँछ यो मार्कण्डेयको दृष्टान्त किरन्तन ग्रन्थमा। अनि पहिलो बाजी आयो किरन्तन ग्रन्थ गर्दै जाँदाखेरि, अनि दिनदयाल मैले चौपाई पढाएँ, चौपाई पढेर अगाडि बढेँ। दिनदयाल गुरुजीले मार्कण्डेय पुराणको कथा आउँछ भने त्यो कथा चाहिँ मार्कण्डेय पुराणको मार्कण्डेयको जस्तै भन्ने आएको छ नि त, त्यो कथा त्यहाँ व्याख्या छैन प्राणनाथज्यू, कथा त उहाँ श्रीमद् भागवततिर छ। श्रीमद् भागवतमा नि मार्कण्डेयको कथा 3 च्याप्टरमा आउँछ, 3 अध्यायमा आउँछ, वाणीमा पनि 3 चोटि आउँछ। अनि आउँछ मार्कण्डेयको कथा भनेर मैले अब पहिला अब गुरुजीको जमानामा हेमकण्ठ पण्डितजीले अब कति सुनाएको सुनाएको थियो, अब त्यो सुनाउनु त सुनाएको सुनेको पनि हो, माइक मिलाउँदै अब त्यो जेनेरेटर स्टार्ट गर्दै सुत्दै सुनेको नि त, तर मार्कण्डेय कथा सुन्छ सुनेको। अनि दिनदयाल गुरुजीले मार्कण्डेय कथा याद छ? अँ याद छ, याद छ भने म त्यति साह्रो लापरवाही छ भने डराउँदै डराउँदै अँ याद छ त भने, तर सोधाइमा केही न गडबड चाहिँ छ, याद छ भने म चौपाई अगाडि बढाइहालेँ। चौपाई अगाडि बढेपछि यसको मतलब अगाडि त्यो कुरा आएन। गुरुजीले के भन्नुभयो, ऊ त्यहाँ डिक्सनेरी छ लिएर जा, घरमै पढ्नु, आगे सबै याद छँदैछ भन्नुभयो। 2 दिन चौपाई बन्द गरिदिनु भयो। भोलिपल्ट त्यति गरेर जा भनिदिइहाल्नु, सल्लाह गरेर जा भनिदिइहाल्नु, उतापट्टि फर्केर सुत्नुभयो। अब सरसाह बोकेर हिँड्नै पऱ्यो। भोलिपल्ट बिहान अब भोलिपल्ट बिहान मात्रै हो आएको, गुरुजी हो डिक्सनरी सर लिएर जा भने भन्छ। अर्को दिन पनि क्लास भएन। मेरो पनि खाजा खाना खानु बन्द गरिदिएँ, मेरो पनि भोजन बन्द गरिदिएँ। चौपाई नचलाउनु किन भोजन गर्नु? प्राणनाथजीको दानेमा लम्बे लम्बे दाँत, चौपाई चलेको त पचाएको नै त फोडे आँख, म पनि खाइनँ। निकै गलबजी भयो गुरु शिष्यमा। लास्टमा कुरो के पर्दाखेरि त मार्कण्डेयको के अरे ठटानगरमा लालदासी महाराजले त्यो परमधाममा बसेर चाहिँ परमधामबाट ब्रह्मात्माले चाहिँ कसरी खेल हेर्दैछन् हौ। हम पारामै बैठे देखे प्रपञ्च भनेको बेला पारामै बैठे देखे प्रपञ्च, परमधाममा बसेर ब्रह्मात्मा कसरी खेल हेर्दैछन् भन्दाखेरि त्यहाँनिर मार्कण्डेयले जस्तो हो भनेर भनिदिइरहेछन् प्राणनाथजीले। अब भागवतको त भागवतको त प्रकाण्ड हो लालदासी महाराज, अनि मार्कण्डेयले जस्तो भन्दाखेरि आएको रहेछ त्यो चौपाई। अनि मार्कण्डेय कथा उपर उपर सुनेर, मार्कण्डेय कथा सुनेर परात्मा पक्रिनु पर्दो रहेछ, त्यति लामो रहेछ च्याप्टर। अनि पक्र्न पढाउने उसलाई सुत्दैन, अनि त्यो ओभरटेक गरेर जाँदा धन्न गुरुजीले 3 दिन मात्रै गयो भने त म मेरो विद्यार्थीको त हप्ता दिनसम्म बन्द गरिदिन्छु। त्यो सुपरफिसियल के नआउनु भने जस्तो लाग्छ अहिले गर्दाखेरि कस्तो बुद्धि भने जस्तो लाग्छ क्या आफैलाई। भन्नुमा त एक एक चौपाईको एक एक त्यो प्राणनाथजीले कोट गरेको दृष्टान्त त्यति सजिलो त त्यति हल्कै त छैन होला नि हो, यसो बुझ्दाखेरि आफूले पनि हो। त्यस्तै सद्गुरु महाराजको वितक जुन लिसनिङ जुन छ, त्यो विवेचनसँगको जुन छ, जस्तो मैले दृष्टान्त भने नि एउटा होइन, एउटा दृष्टान्त एउटा एपिसोड त मैले ल्याएँ नि। रास अखण्ड भइरहेछ भने कंसलाई मार्ने कृष्ण चाहिँ को हो त्यसो भए? बस यसैमा सब पण्डितको खोइ यस्तो प्रकारले त यस्तो प्रश्न त हामीले पनि हाम्रो जमानामा गुरुजीलाई सोधेन हो भन्छन् जसले भागवतवालाहरू। अहिले पनि वृन्दावन गएर सोध्नुहोस्। अब त धेरै बाटो भयो पण्डितहरू प्रणामीको त्यो कुरा सुनेर, प्रणामीले पक्रिने जग्गा चाहिँ यही हो कि भन्छ, तिमीहरूलाई थाहा छ तिमीहरूको कृष्ण तिनवटा बनाउँछ थाहा छ मलाई भन्छ। कृष्ण तिनवटा बनाएको होइन, कृष्णको लीलामा 3 भेद छ भन्ने हो नि त यो कुरो हो। त्यसले गर्दाखेरि हाम्रो सुन्दर साथले वितकलाई नै यो सद्गुरुको जुन वितक हो जुन छ त्यसमा चाहिँ हामी, म त्यसै कारण हजुरलाई अहिलेको एपिसोडमा आजको यो हाम्रो सैद्धान्तिक क्लासेसको उसमा यो एपिसोडलाई चाहिँ यसरी लिएको छु अहिले मैले। अब नेक्स्ट एपिसोड यसैको गहिराइमा अझै गहिरो जानु गर्दा जान्छ। त्यसले मेहनत चाहिँ त्यो खाना पकाउनुमा मेहनत छ, खानुमा टाइम लाग्दैन भने जस्तै हजुरहरूले कसरी बुझ्नुपर्छ भन्दाखेरि यो बेस क्लासहरू चाहिँ लिइसकेपछि मात्रै, त्यसमा पनि मैले आफ्नो स्वतन्त्र लेक्चर दिएको छुइनँ। यसमा हामी सबैको आस्थाको केन्द्र सद्गुरु महाराजको जीवनीलाई वितकलाई हामीले अलिकति विवेचनात्मक ढङ्गमा सुन्दैछौँ। र अहिले हामीले समराइज गर्नु पऱ्यो भने सद्गुरुसँगै जाँदाखेरि के भेट्यौँ भन्दा 4 वेदको सार 12 शब्दमा प्रज्ञानमा आनन्दम ब्रह्म, अयम आत्मा ब्रह्म, अहम ब्रह्मास्मि तत्त्वमसि, यति नै वेदको सार हो।
अनि त्यो ब्रह्म आनन्दम ब्रह्म चाहिँ कस्तो छ भनेर चाहिँ पुराणले गर्दै गर्दै ल्याएर चाहिँ त्यो आनन्दम ब्रह्म चाहिँ कृष्णको आनन्द लीला नै आनन्दम ब्रह्म रहेछन् भनेर अयम आत्मा ब्रह्म भनेको गोपी कृष्ण अनादि है जिउ जल तरङ्ग जिउवारी भनेर कृष्ण लीलाको पो पुराणले त वेदले ब्रह्म ब्रह्म भनेको त कृष्ण तत्त्वलाई पो ब्रह्म भनेको रहेछ भनेर चाहिँ पुराणको पनि सार श्रीमद् भागवतमा त्यो पनि व्यासजीको निर्णय र सुखदेव महाराजको खुलासा गरेको चाहिँ वास्तवमा यो सार भनेर चाहिँ त्यो चाहिँ पहिलाउँदै पहिलाउँदै आउँदै हुन्छ सद्गुरु महाराज अहिले। र सद्गुरु महाराजमा त्यहाँ आइपुग्नु भयो र सद्गुरुभन्दा अगाडिका सन्तहरूले कृष्णलीलामा डुबेका हुन्। तर प्रश्न जुन छ यहाँनिर सद्गुरुलाई आएको प्रश्नहरू चाहिँ युनिक प्रश्नहरू आउँछ। जसमा मैले एउटा कुरो हजुरलाई भने हो, त्यस्तै चाहिँ धेरै प्रश्नहरू सद्गुरुले सुन्दै जानुहुन्छ। र अब हरजी व्यासकोमा त्यस्तो भावले सुनेपछि पनि अब के चित्त बुझेन त्यो पनि भोलि अर्को एपिसोडमा भनौँला। त्यहाँदेखि अगाडि आएर फेरि जामनगर आउनुहुन्छ र 26 वर्षको उमेरमा आएर 14 वर्ष दिनमा 9-9 घन्टा श्रीमद् भागवत सुन्नुहुन्छ। अब विचार गर्नु त अझै आउनै छ, अब अर्को एपिसोड अझै हामी सुन्छौँ। गएर 14 वर्षमा त्यो के चाहिँ भित्र खोदल्नु भयो त उहाँलाई, के चाहिँ चित्त बुझेन 14 वर्ष? एकजना सुन्दर साथले भन्थे बम्बईमा, सद्गुरु महाराजलाई भागवत 14 वर्षमा सुन्नु के, म त 2 वर्ष सुने भने त ठिकै गरिन्छु भन्थे। इन्डाइरेक्टली चाहिँ सद्गुरुलाई बुद्धु बनाएको कि जस्तो लाग्दैछ मलाई, प्रत्यक्ष मलाई भने सद्गुरु 14 वर्ष भागवत के सुन्नु, म 2 वर्षमै टिकै गरिदिन्छु भन्थे। अब कति हल्काले भन्दा म केही पनि बोलिनँ त्यति बेला, अब यसो त्यस्तो बोल्ने उमेर पनि थिएन, सुनेको मैले। भन्नुको अर्थ सद्गुरुले भागवत सुनेको भनेर हामीले जस्तो त्यो साप्ताहिक सुनेको होइन क्या। त्यसै कारण मैले भनेको सद्गुरुको बुद्धिसँगै सुन्नु है, सद्गुरुकै बुद्धिसँगै सुन्यो भने चाहिँ त्यो सद्गुरुले गरेकै विवेचनमा हाम्रो पनि बुद्धि फटफट जाग्छ क्या। तर हामी चाहिँ सद्गुरुलाई किनारा राख्छौँ र कहाँ कहाँको त्यो दारीहरू भएको ठुलो पण्डालहरू हेरेर भागवत भागवत सुने भनेर हेरिन्छ। र त म कहिले कहिले भागवत तारतम्य भागवत तारतमका विद्वानहरूले गरेको भागवतमा म कहिले कहिले अलिक जिस्काउने गर्छु। तपाईँको 10,000 मान्छेलाई सुन्दै होला नि कि सुन्न चाहिँ, तर एउटा देवचन्द्रले पनि सुनाउनु है भन्छु म चाहिँ। तपाईँले भागवत गर्दाखेरि 10,000 श्रोता होला नि कि, तर एउटा देवचन्द्रको शङ्का मेटाउँछु भनेर चाहिँ भागवत सुनाउनु भने तपाईँ सफल हुनुहुन्छ है। देवचन्द्र बिनाको भागवत त दुनियाँमा सृष्टि सुनिरहेको छ नि, देवचन्द्रसँगको भागवत चाहिँ सुनाउनु भन्छ क्या। र म कहिले कहिले भन्ने गर्छु, यदि प्रणामी पण्डितजी महाराजजी तपाईँले गरेको भागवत चाहिँ दुनियाँले बुझे भने तपाईँ असफल, तपाईँ भागवतको वक्ता होइन। तर तपाईँले गरेको भागवत चाहिँ दुनियाँले बुझेनन् भने चाहिँ तपाईँ भागवतमा पास। यो चाहिँ मेरो विवेचन ल भनिदिन्छु म, किन मैले गरेको भागवत, मैले भागवतमा तारतम हालेर भागवत गरेको 3-4 दिनसम्म बुझ्छ नि, त्यहाँदेखि आफै भन्छन् आप उसके बाद किधर चले गए, 4 दिन के बाद किधर गए, अब क्रिकेटका जैसे छक्का लग गया हमारा त भन्छ। त्यो रास अन्तर्ध्यानदेखि उता जाँदै जाँदैन। हाम्रो त रास अन्तर्ध्यान हुँदाखेरि त अक्षरधाम अक्षर जागेर परमधाम जानुपर्छ। प्रणामी नै अध्ययन गरेका भागवतकारहरूले पनि त्यो कुरो सुनाउँदैन, सुनाएपछि त लफडा बढ्छ, बरु फेरि अर्को पालि बोलाउँदैनन्, नबुझेपछि बोलाउँदैनन् भनेर अनि त्यहाँदेखि त्यो कमर्सियल बेसमा भागवत त कहाँ प्रचार हुन्छ त? प्रचारको बेसमा चाहिँ भागवत गर्नु पऱ्यो नि त। त्यसले गर्दाखेरि खास भागवत गर्ने अधिकार त प्रणामीको मात्रै हो नि। किन भन्नु त दर्शन दिँदाखेरि सद्गुरुलाई के भन्नुभएको छ राजीले, यो भागवत कागत तुम्हारा तुमै खुले कलाम भन्नुभएको छ। यो भागवत चाहिँ कागत तिम्रो हो, तिमीले मात्रै खोल्न सक्छौ है भन्नुभएको छ। गर्दाखेरि त अधिकार त हाम्रो हो नि, अधिकार अगाडि लगाएर वादा गऱ्यो भने हेलमेट लाएर।